साथमा हुनुहुन्छ गणेश बज्राचार्य। दुई चार दिन अघि उहाँले हर्क साम्पाङको बारेमा केही कुराहरू राख्नुभएको थियो, फेरि हामीले दोहोऱ्याएर उहाँसँग केही कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार छ है।
सम्पूर्ण मिडियालाई धन्यवाद।
हर्क साम्पाङको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? पारुहाङ र सुम्निहाङ त भन्न खोज्यो त प्रतीक त
अब जुन श्रमदान गरेर चाहिँ धराने जनताको मन मन्दिरमा बस्ने सफल भएका, अहिले श्रमदानको नामले चाहिँ हर्क साम्पाङलाई जुन पहिचान भएको छ, त्यस्ता इमान्दार व्यक्तिको चाहिँ कामप्रति हामी गौरव गर्छु र जुन उहाँले जुन कामप्रति जुन एउटा इमान्दारपूर्वकले चाहिँ एउटा सम्पन्न गर्नुभएको छ, त्यो आज धराने जनता मात्रै होइन, जिल्ला जिल्लाका देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू पनि आज हर्क साम्पाङले जुन पार्कहरू खोलिरहनु भएको छ, जुन सुमिङमा पारुहाङको लागि जुन एउटा महल बनाइदिनु भयो, मन्दिर स्थापनाका लागि जुन योगदान दिनुभएको छ, त्यसको चाहिँ आज चौतर्फीबाट आज हर्क साम्पाङको जय जयकार भएको छ।
तपाईँ रमाउनु भएको छ?
एकदम म खुसी छु।
हामी त रमा छैन, अरू पनि रमा छैन।
किन
पैसा दिने पो रमायो, त्यहाँ चन्दा दिने सहयोग गर्ने पो रमायो त, अरू को रमाछ र?
होइन, तपाईँको विचारमा के पैसा दिने मात्रै रमाए, पैसा नदिने रमाइलो भन्नेको कारण के हो? पैसा दिनेले के त्यहाँनिर के दाल भात रोटी खाने पाउँछ र?
सरकारको पैसाबाट उहाँले त्यो बनायो हो, गर्व गर्ने ठाउँ छ त्यहाँ।
सरकारको हैसियत छ, औकात छ त्यस्तो पार्कहरू नगरमा बनाउने, जनताको लागि एउटा खाने पानीको त उपलब्ध गराउँदैन भने, जनताको लागि विकासको लागि कुनै बजेट पारित गर्दैन भने तपाईँ यो पार्कको लागि के बजेट सरकारले पठाउँछ?
अनि त्यस्तै पैसा दिने, अनि त्यस्तै पैसा दिएर हामीले सुम्निहाङ पारुहाङ यस्तो बनाउने भन्दा हामी 100वटा होइन 500वटा गाडी तपाईँको टक्क लाएर नेपालभरि निःशुल्क भनेर राखिदिन्थ्यौँ दाइ।
नेप्र्यो नेप्र्यो, योभन्दाको पहिलाको मेयरले पनि 500 हजारवटा गाडी किनेर चाहिँ निःशुल्क नागरिकहरूलाई, जनताहरूलाई, धरानी जनताहरूलाई चाहिँ फ्रीमा नै यात्रा सफल गराएको है।
राजकोटको हस्पिटल खोलेर रवि लामिछानेले अर्काको सहयोगमा
यो किन नेपाल सरकार हाम्रो गरिब भएको छ क्या?
हामी सुनको धरहरा बनाइदिन्छौँ अरूले सहयोग गर्ने हो भने।
ओ त्यो सत्तामा बसेर जनताहरूलाई चाहिँ जे बोले पनि भइहाल्यो नि, जनताहरूले आवाज विरोध गर्ने होइन।
होइन, सहयोग गर्दैमा बन्यो भने हामी सुनको धरहरा बनाउन सक्छौँ दाइ।
यदि सरकारले गर्ने भएको भए त आज 35 वर्षसम्म सरकारले किन बनाइदिएन त?
उहाँले सहयोग लिँदै सहयोग नलिई आज भर्खर पनि सहयोग लिनुभएको छ, तपाईँलाई थाहा छ?
आज जनताहरू सचेत भएको छ, युवाहरू जागिसकेछ, अब आफ्नो नगर आफैले बनाउने भनेर जनताहरूले
अरूले दिएको पैसा, अरूले दिएको पैसा, अरूले दिएको पैसा
आँट गरिसकेछ, पाखुरा कसिसकेछ। आज अरूले दिएको होइन, त्यही तपाईँ हाम्रो आमा बुवाको छोराछोरी नेपाली दाजुभाइले दिएको। भोलि उहाँको छोराछोरीहरू नातिहरू त नेपालमा बस्दाखेरि चाहिँ त्यो पार्कमा घुम्नु पायो, आनन्द लिनु पायो, ए हाम्रो बाउबाजेले सहयोग गरेकोबाट यत्रो हामी जनतामा आज यो घुम्नु पायो, रमाइलो गर्ने ठाउँ पायो, एउटा खुसियाली परिवारसँग एउटा सानो तिनो एउटा पिकनिक जस्तै त्यहाँ गएर चाहिँ खुसियाली प्राप्त गर्नु पायो। त्यो खुसी के हामीलाई खुसी हुँदैन?
तपाईँले यस्तै यस्तै कुरा राखेर तपाईँलाई यहाँ तपाईँको भिडियोमा यस्ता यस्ता कमेन्ट आएको छ, सुन्नुहुन्छ? सक्नुहुन्छ?
किन सुन्दिनँ? सक्छु नि, सक्छु।
सुन्नुहुन्छ?
भन्नुहोस् कस्तो नराम्रो कमेन्ट आएको छ भन्नुहोस्।
फेरि कुन पनौती आयो, घाँस खानेहरूले नेपालमा विकास हुनै नदिने भयो भनेर आएको छ।
ए यो हामीलाई भनेको होइन पत्रकारज्यू, यो त्यस्तो हर्क साम्पाङको विकास काममा विरोध गर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ यस्तो कमेन्टहरू आएको। हाम्रो लागि त हरेक पल दिनरात जनताहरू त हाम्रो त तारिफ गरिरहेछ, किनभने सत्यको बाटोमा हामी हिँडेको छु।
तपाईँलाई नै आएको हुनसक्छ।
कुनै भ्रष्टाचार, कुनै विकास विरोधी त्यसको हामी पक्षमा कहिले पनि बोल्दिनँ। आज त्यस कारणले आज देश विदेशमा हर्क साम्पाङको नाम उच्च स्थानमा छ।
यहाँ हेर्नुहोस्, अर्को कमेन्ट पनि आएछ, यो झोले रहेछ हर्क साम्पाङको, मेरा नजिक आइज, तेरो अनुहार गोरुले, अर्को नभनौँ, गोरुले हगेको जस्तो म बनाइदिन्छु सोझाइदिन्छु भन्ने कुरो नि आँखा कमेन्ट। के भन्नुहुन्छ?
हो, यस्तो अपराधीहरूलाई बुरे नजरवाले तेरा मुख काला।
तपाईँ हर्कको झोले रे,
आज जनताको अगाडि हर्क साम्पाङको अगाडि अरू विरोधीहरू, विकास विरोधीहरूको मुख काला, त्यसको मुखमा गोरुले हक दिन्छु भन्ने आखिरमा उसलाई नै परेको हो नि त।
तपाईँ हर्कको झोले हो रे।
हामी एउटा स्वतन्त्र नागरिकको झोले हुनु त हामी त गर्व गर्छु। तपाईँ यस्तै पार्टीका नेताको झोलेहरू बनेर देशलाई लुट्ने झोले होइन हामी। हामी विकास चाहनेको झोले बन्न चाहन्छु।
हर्क साम्पाङबाट पनि सहयोग आएको पैसा तपाईँले केही पाउनु भएको छ क्या हो?
राष्ट्रको हामी दिने मान्छे हो, लिने मान्छे होइन।
हामी कुनै पार्टी सङ्घ संस्था चलाउने व्यक्ति होइन कि हामी अरूसँग लिने, हामी दिने मान्छे हो, श्रमदान गर्ने मान्छे हो। हामी इमान्दार हो, देश र राष्ट्रिय नागरिकको लागि आफ्नो ज्यानसम्म दिएर चाहिँ यो देशको विकास गर्ने व्यक्तिवादी हो हामी।
खुब तारिफ गर्नु भएको छ त तपाईँले, नलिगे भए तारिफ यस्तरी गर्न आउँछ? खोइ हामीले लिगेको छैन, के गरेको छैन, हामीलाई तारिफ गर्न आउँदैन कसैको पनि।
हामी पैसामा बिक्नेवाला अभियन्ता होइन।
किन हर्क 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 भन्ने हुनुहुन्छ त?
हामी एउटा स्वतन्त्र नागरिकले, हामीलाई देशप्रति माया छ, नेपाल आमाको माया छ, हामी राष्ट्रवादी हो, हामी स्वतन्त्र रूपले आवाज उठाउँछौँ भ्रष्टाचारको विरुद्ध। आज सत्तामा भएका यी पावरमा भएकाले देशलाई के के गर्यो तपाईँ हामीलाई थाहा छैन? आज वर्षमा 5 वर्षमा विदेशमा एकचोटि प्रधानमन्त्री चेन्ज हुन्छ, राष्ट्रपति चेन्ज हुन्छ भने हाम्रो देशमा 5 वर्षमा 500वटा प्रधानमन्त्री चेन्ज हुन्छ। अनि यही हो हाम्रो देशको कानुन, यही हो सरकार
चक्रले त तपाईँलाई हार्दिक श्रद्धाञ्जलीसम्म भन्ने भ्यायो यो बोल्ने मान्छेलाई।
हो। हार्दिक श्रद्धाञ्जली हामीलाई होइन, यो अपराधीहरू भ्रष्टाचारीहरूलाई झोलेहरूलाई श्रद्धाञ्जली दिन्छ। हाम्रो लागि त एकदम कमेन्टहरू त एकदम राम्रो राम्रो आउँछ।
त्यस्तै कुरा आएको छ त, हार्दिक श्रद्धाञ्जली भनेर कमेन्ट आइरह यहाँ।
तपाईँले त्यो अक्षरमा चाहिँ अर्कोको नाम चाहिँ हामीलाई दोष लाउनु भएको छ, तपाईँको आँखा कमजोर भएको छ। अलिकति ठुलो ठुलो पावरवाला चस्मा लगाएर त्यो कमेन्ट पढ्नुहोस्, हेर्नुहोस्,
त्यसो हर्क साम्पाङले गरेको कार्य ठिक छ, उहाँले केही गर्न सक्दैनन् भनेर कति व्यक्तिहरूले राखिराखेको छन्।
एकदम 100% राम्रो छ। हर्क साम्पाङले के गर्नु सकेको छैन? आज सरकारले गर्नु नसकेको काम हाम्रो नगरको मेयर हर्क साम्पाङले धरानमा गरेर देखायो। ऊ एक्लै छैन, सारा धरान जनताहरू हर्क साम्पाङको साथ छ। अहिले पनि हेर्नुहोस् न त लोकप्रियता कति छ। आज पानीको लागि हेर्नुहोस् त, फेरि जङ्गल जङ्गल गएर हात्तीमालो गएर धरानी जनताहरू नभइकन अरू अरू जनताहरूले पनि साथ सहयोग गरिरहेछ, श्रमदान गरिरहेछ।
त्यो लडेको त फन्डा गरे रे, मिडियामा देखाएको रे, नाटक गरे रे नि त हर्क साम्पाङले। के भन्नुहुन्छ?
फुक्क त्यस्तो घाँस खानेहरूलाई, अपराधीहरूलाई त्यत्रो मेहनत गरेर त्यत्रो डाँडाबाट पाइप तानेर ल्याउँदाखेरि त्यो हुतेर जान्छ भने त्यो यस्ता अपराधी भ्रष्टाचार पार्टीका झोले चम्चेलाई के थाहा र विरोधीहरूलाई? पहिला एकचोटि पाइप हर्क साम्पाङको अगाडि गएर पाइप तानेर उकालो ओह्रालो गर्दै जाओस्, अनि त्यसको बाउले थाहा हुन्छ कि के रहेछ भने, झुटो हो कि सत्य भनेर थाहा हुन्छ।
घा यसरी तेरो बाउ सेरो बाउ तेरो आमा नभन्नुहोस् है, तेरो बाउ तेरो आमा भन्दा कति रिस उठ्छ।
यो हर्क साम्पाङले आफ्नो ज्यानको बाजी लगाएर धरानी जनतालाई पानी खेलाउनलाई त्यो डाँडाबाट पाइप तानेर ल्याउँदाखेरि त्यत्रो लड्ने अवस्थामा पनि काम गर्दाखेरि त्यसले चाहिँ यो नौटङ्की गरेको भनेर झुटो आरोप लगाउनु यो त्यो चाहिँ अपराधी हो कि होइन? त्यस्तोलाई गाली नगरिकन के गर्ने? त्यसलाई के फुलमालाले स्वागत गर्ने त्यस्तो अपराधीलाई?
तपाईँले यसरी सपोर्ट गर्दै गर्दा घाँस खान्छस् कि भात खान्छस्, गु हग्छस् कि गोबर, मान्छे होस् कि पशु, तँलाई लाज लाग्दैन हर्क साम्पाङको बारेमा बोल्न भनेर कमेन्ट आइरहेछ।
किन हामी राम्रोको पक्षमा बोल्छु, जो जसले विरोध गरोस् गरोस्, त्यो विरोध गरेर हर्क साम्पाङको एउटा बाल पनि बाँका हुँदैन, यति याद राख्नुहोस्।
माओवादीको बारेमा बोल्नलाई माओवादी खाओवादी हो, नक्कली हो भनेर प्रमाणित गरेर देखान त, जे पाए त्यही बोल्छस् भनेर नि तपाईँलाई कमेन्ट आइरहेछ।
हो, यो माओवादी सक्कली हो भने माओवादीले प्रुभ गर्नु सक्नु पर्यो नि त।
माओवादीबाटै आउनु सक्छ।
माओवादीहरूको एजेन्डा के छ? देशको लागि के योगदान दिएको छ? नागरिकको लागि के योगदान दिएको छ? राष्ट्रको लागि के योगदान दिएको छ? हो, त्यो चाहिँ प्रमाणित गरेर देखाओस् न, अनि असली माओवादी हुन्छ। आज देशको अर्थतन्त्र ध्वस्त बनाइदिने, देशमा उद्योग कारखानाहरू सबै ध्वस्त बनाइदिने, अनि यो असली माओवादी हो भनेर तपाईँ चाहिँ अनि यसलाई भन्नु मिल्छ?
ओठ निचार्दा दुध आउँछ रे दाइ, ओठ निचार्दा दुध आउँछ रे। हुन त तपाईँ सानै छ देखिन्छ, धेरै ठुलो छैन, तपाईँ नबुझेको कारण खालि अर्कोको सपोर्ट गर्नुहुन्छ, माओवादीलाई बुझ्नु भएको छैन। अनि राजनीति सिकाउने भन्ने कुरा नि आइरहेछ माओवादीलाई।
राजनीति सिक्नु छ भने राजनीति हो।
पहिला आफै सिकेर आउनुहोस् रे, हर्कले नि सिकेर आउनु पर्यो रे, हर्कले के सिकेको के जानेछ रे भन्ने कुराहरू कमेन्ट प्रतिक्रियाहरू आइरहेछ।
अब यस्ता ठुल्ठुला राजनीति गर्नेहरूले अब हर्क साम्पाङको धरानमा गएर अब पाठ सिक्नेछ। सिक्नु छ भने हर्क साम्पाङको धरानमा गएर सिक्नुहोस्, अनि नेपालको तरकिब हुन्छ, विकास हुन्छ। नेपाली जनताले स्वदेशमा घाँस बाँस कपास पाउँछ, स्वास्थ्य शिक्षा सबै पाउँछ। हर्क साम्पाङ जस्तै हुनु पर्यो, एउटा इमान्दार व्यक्ति हुनु पर्यो, राष्ट्रवादी हुनु पर्यो। श्रमदान नगरिकन देशको विकास हुन्छ? आज त्यत्रो पढे लेखेको कुर्सीमा बसेर, घुम्ने कुर्सीमा बसेर खुट्टा हलाएर तलब भत्ता सुविधा खाइरहेछ। आज के देशको विकास भयो? आज देशमा उत्पादन छ, रोजगार छ, व्यापार बिजनेस चल्छ। आज हर्क साम्पाङले त्यसलाई नि अब त्यो भ्रष्टाचारको अन्त्य गर्नुको लागि आफ्नो एउटा मेयरको पदमा बसेर पनि मेयरको पदको कुर्सीमा नबसिकन श्रमदान गर्यो। के को लागि गर्यो? यो सारा नेपाली जनताको लागि, यो राष्ट्रको लागि, यो नेपाल देशको लागि हो।
धरान आइज, तिमीहरूको करङ गनेर सुप बनाएर कुकरमा भुटेर खाइदिन्छु रे, यस्तो कुराहरू आइराखेको छ।
ए यो मुसाको दुलोभित्र बसेर यस्तो कमेन्ट गर्नेहरू, यिनीहरू दुलैभित्र बसेर मात्रै यस्ता यस्ता कमेन्टहरू गर्छन्, बाहिर निस्केर कमेन्ट गर्नु आँट छैन यस्ता भ्रष्टाचारीहरूलाई।
माओवादी र हर्क साम्पाङलाई चिन्दैनस्? एउटा जाओ नाथे। हर्क साम्पाङ र माओवादी भनेको नेपालको सबभन्दा ठुलो पार्टी, प्रधानमन्त्री भइसकेको पार्टी, प्रचण्डलाई यस्तो भन्ने भन्ने त्यो कुराहरू पनि आइरहेको छ।
यो माओवादी मात्रै होइन, यहाँनिर तिनवटा ठुलो टाउकेहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी। यिनीहरू ठुलो टाउकेहरू नै यो देशको तबाही गर्नेको सम्पूर्ण जिम्मेवारी चाहिँ यिनीहरूले लिनु पर्थ्यो। यिनीहरूको कारणले गर्दाखेरि देशमा आज अर्थनीति फेल भएको छ।
तपाईँको हेर्दैमा चोर जस्तो पनि छन् रे तपाईँ, के हो हेर्दा चोर जस्तो छ? चस्मा खोल्नु त एकचोटि।
तपाईँले हामीलाई आरोप लगाउनु सट्टा खुद त्यो कमेन्ट राम्रोसँग एउटा ठुल्ठुलो पावर चस्मा लगाएर चाहिँ कमेन्ट राम्रोसँग पढ्ने गर्नुहोस्। यो हामीलाई गाली आएको होइन, हामीलाई ताली आउँछ। यस्ता अपराधीहरू, देश विकास विरोधीहरूको लागि चाहिँ यस्तो यस्तो कमेन्ट आएको, श्रद्धाञ्जली पनि त्यस्ता व्यक्तिहरूलाई आएको। हामी जस्तो अभियन्तालाई र हर्क साम्पाङलाई कहिले पनि श्रद्धाञ्जली आउँदैन। कसैको आँट छैन, कसैको हिम्मत छैन, कसैको तागत छैन।
तपाईँले हर्क साम्पाङलाई धेरै कुराहरू सिकाउनु भयो अरे, के गर्नुपर्छ होला त्यसो भए?
हामीले सिकाउनु पर्दैन। उहाँ पढे लेखेको ग्रेजुएट हुनुहुन्छ, उहाँले त्यत्रो पढे लेखेर पनि पढ्दा पनि उहाँले माटोसँग चाहिँ श्रमदान गरेर चाहिँ देशको प्रगति हुन्छ भनेर एउटा नमुना देखाइदिनु भएको छ। आज तिनवटा ठुलो टाउकेका नेताहरूले, पार्टीहरूले खोइ आज त्यो काम गर्नु सक्ने हैसियत छ उनीहरूको?
माओवादीको अगाडि आएर देखाउन सक्ने धरानको प्रचण्डको अगाडि गएर तपाईँले यो आवाजहरू बोल्न सक्नुहुन्छ?
यो माओवादी मात्रै नभन्नु कि यहाँ अझै दुईवटा ठुलो पार्टीका नेताहरू पनि धरानमा आएर देखाओस् न ल, जनताको घरमा आएर अब भोट माग्ने हैसियत राख्नु सक्छ?
प्रचण्डज्यू नमस्कार हजुर भनेर तपाईँ जानुहुन्छ? तपाईँ प्रचण्डज्यूको अगाडि जान सक्नुहुन्छ?
हामी जसको पनि अगाडि जानु सक्छौँ, प्रचण्डको मात्रै होइन, केपी बाको अगाडि पनि हामी जानु सक्छौँ, शेरबहादुर देउवाको पनि अगाडि हामी जानु सक्छौँ।
तपाईँलाई रुखमा झुन्डाको याद छ?
हामीलाई रुखमा झुन्डाउने होइन, बरु भ्रष्टाचार अपराधीहरूलाई अब रुखमा झुन्डाउने बेला आइसक्यो। अब लोकतन्त्र गणतन्त्रमा अब युवा शक्ति जागिसक्यो, स्वतन्त्र नागरिक जागिसक्यो।
माओवादीहरूको विरुद्ध लाग्दा के हुन्छ थाहा छ नि? माओवादीहरूले पहिला रुखमा झुन्डायो भन्ने कुराहरू आएको छ नि विरोधीहरूलाई।
अब उहिलेको कुहिरा खुइल्यो, अब त्यो माओवादी कालको अब एउटा सपना थियो, त्यो बित्यो, अब त्यो बारम्बार दोहोरिँदैन। अब
माओवादीलाई अहिले कमजोर सोचेको सरकारमा छैन भनेर जे पनि बोलिदिने जे पनि भनिदिने।
अहिले जनताको सामु आइरहेछ माओवादी सरकार पनि। माओवादीको सरकारबाट बाहिर गएपछि अहिले जनताको शरणमा आइरहेछ। जनता भनेको तपाईँ हामी त हो नि।
त्यसो भए लौ लौ समारोहमा तपाईँ हर्क साम्पाङ राम्रो नै भन्नुहुन्छ कि केही सुधार गर्नु छ? माओवादीतिर जानु छ तपाईँलाई?
हामीलाई माओवादीतिर जानु छैन, भ्रष्टाचारतिर जानु छैन, कुनै अन्याय अत्याचारतिर जानु छैन। हामीलाई देश बनाउनेतिर जानु छ, देशको विकासतिर जानु छ, हामीलाई सत्यको बाटोमा अगाडि बढ्नु छ हामीलाई।
भन्ने भए भन्नुहोस् है, भन्ने भए भन्नुहोस् है, सुधार्ने भए सुधार्नुहोस् आफ्नो आवाजहरू।
हो, अब सुध्रिने यी पार्टीहरू ठुला शीर्ष नेताहरूको अब पालो हो क्या, सुध्रिने पालो।
तपाईँ नसुध्रिने, तपाईँ यो बोलीमा सुधार्न चाहनुहुन्न,
अब हर्क साम्पाङ जस्तै, दुर्गा प्रसाई जस्तै, रवि लामिछाने जस्तै, गोपी हमाल जस्तै, बालेन शाह जस्तै, कुलमान घिसिङले चाहिँ अब यिनीहरू भ्रष्टहरूलाई चाहिँ पाठ सिकाउँछ, सत्यको बाटोतिर लान्छ यिनीहरूलाई।
तपाईँ यो बोली सुधार्न चाहनुहुन्न।
किन आज देशमा जति पनि राहत जनताहरूले पाएको छ, यी 5-6वटा इमान्दार अभियन्ताहरूले जुन चाहिँ मेयरहरूको कारणले, कुलमान घिसिङको, बालेनको कारणले, रवि लामिछानेको कारणले, दुर्गा प्रसाईको कारणले, हर्क साम्पाङको कारणले गर्दाखेरि आज देशमा चाहिँ चैनको महसुस सास फेर्नु पाएको छ।
अहिले जे बोल्यो त्यही ठिक छ। हर्क साम्पाङले त, हर्क साम्पाङको समर्थकले त तपाईँलाई फुलको माला लगाउलान्, तर माओवादीको समर्थकले त तपाईँलाई फेरि विचार गर्नुहोस् है।
होइन, हामीलाई त्यसमा के विचार गर्नुपर्ने? माओवादीको पनि त भात खाने होला जनताहरू, उहाँहरूले हाम्रो राम्रो पक्षको काम छ भने उहाँले पनि हामीलाई फुलमाला लगाएर स्वागत गर्छ। यो भ्रष्टाचारहरूलाई मात्रै अब चाहिँ जुत्ताका माला लगाउने दिन आइसक्यो, यसरी बुझ्नुहोस् तपाईँ।
त्यसो भए तपाईँको भनाइ यही नै हो, हामी यही नै राख्दैौँ।
हामी सत्यको भनाइ हो, सत्यको बोली बोल्छु, इमान्दारको तरिकाले काम गरेर देखाउँछु, देशको विकास गरेर देखाउँछु।
ल तपाईँको कुराहरू कस्तो लाग्छ दर्शकहरूले हेरेर कमेन्ट सुझाव सल्लाह दिन्छन्। आगामी दिनमा फेरि तपाईँसँग भेटेर हामी कुराकानी गर्नेछौँ। तपाईँ नआत्तिनु होला, नडराउनु होला।
हामी डराउने पक्षको व्यक्ति होइन, हामी देशको विकास गर्ने व्यक्तिहरू, युवाहरू हो। अब देशमा नयाँ युगले जन्म लिइसकेको छ, अब देशको मुहार फेर्नेछ। यही हर्क साम्पाङ, गोपी हमाल, दुर्गा प्रसाई, रवि लामिछाने, कुलमान घिसिङले आज अब देशको व्यवस्था परिवर्तन गर्छ भन्दै म बिदा लिन्छु।
ल हेरौँला हेरौँला हेरौँला, हुन्छ।
धन्यवाद।
तपाईँको अमूल्य।
यो हो तहल्का टिभी, जनताको प्रश्न।